हेलो हेलो हेलो, प्रदेश नम्बर 1 बिर्तामोड झापामा छौँ अहिले हामी। Second Mister Kanchenjunga power by Body Garage Rambahadur Dahal. हामी मिस्टर कञ्चनजङ्घाको वेइङको लागि आइसकेको छौँ बडी ग्यारेजमा। हाम्रो धेरैभन्दा धेरै एथलिटहरू अलरेडी आएर वेटिङमा बसिसक्नु भएको छ। हामी केही ढिला भयौँ, अब हामी वेइङतिर जान्छौँ, हामी सँगै रहनुहोला।
ठिक छ। एकछिन ल, होइन, ट्र्याक नम्बरहरू छ। कति केजी भयो?
धर्मराज थापुङ,
त्यो खुट्टा अलिकति यो माथि तल नहेर्नु।
भाइ तपाईँहरूले विङ गरिसकेपछि ट्याग लिएर जानुहोस् है।
एकछिन भाइ,
कति छ उसको? ल 16 नम्बर हालिदिनु।
भयो।
सोनम लिम्बूलाई बोलाउनु। दाइ 60 सुरु होला। रेडी हो दाइ? कति ट्याग हो? ल 7 नम्बर। 60 केजीको फोल्डर कहाँ छ?
पनि लाउनु।
तिमीले नहेर, माथि हेर।
माथि हेर्नु।
ठिक छ।
ट्याग नम्बर चेक लिनु ल, चेक भन्नु। ट्याग
इङ्ग्लिस 60 छ, उता नेपाली 70 छ।
वेट 60 भयो। भएन, कतिमा?
65मा हुन्छ।
भएन।
मलाई होइन।
यो सागर राईको नि साइडमा 60 केजीको 70 जस्तो देखिन्छ कि कमातिर 60 केजीको देखिन्छ।
कतिमा खेल्ने? भएन, 61 जानु भन्नु।
इङ्ग्लिसमा 60 केजी हो।
खुट्टा भित्र राख्नु, माथि हेर।
60को एउटा छ दाइ, एउटा छ। 70 हाल्ने।
भयो ल।
ओसन कार्की अगाडिको
माथि हेर्नु।
कतिमा खेल्ने?
65मा हो, 65मा
OSHAN।
के नाम?
64।
के नाम?
60को अझै छ कि दाइ, दुईजना तिनीहरूलाई पनि नाम भन्नुहोस् त।
ट्याग नम्बर 13 दिनु। विवेक माझी।
के हो?
ट्याग नम्बर 13 लेख्नु है।
यो ओसन कार्कीको एड्रेस कहाँ हो? ओसन कार्की।
हर्कबहादुर राई।
दिलीप कुमार चौधरी।
विवेक माझीको एड्रेस कहाँ हो? प्लस 70 फर्स्ट नाम भन्नु, नाम भन्नु, पहिलो नाम उहाँकै हो। के हो त्यो? पहिला क्लबको नाम दिनु न मलाई।
नमस्ते नमस्ते।
नमस्ते।
कति धेरै बिजी हुनुहुन्छ, थोरै डिस्टर्ब गरेँ। कस्तो छ अहिले अवस्था, खेलाडीहरूको उत्सुकता यो कस्तो अवस्थामा भइरहेछ गेम?
साह्रै नै बिजी आज। दोस्रो मिस्टर कञ्चनजङ्घा हाम्रो बडी ग्यारेज टिमले गरेको यो मिस्टर कञ्चनजङ्घा तेस्रो, दोस्रो मिस्टर दोस्रोमा धेरै एथलेटहरू, राम्रो राम्रो एथलेटहरू आइरहेछ। र बिर्तामोडमा नजिकै भर्खर पनि अर्को प्रतियोगिता पनि गरेको देखियो हामीले, तर त्योभन्दा अझ धेरै राम्रो एथलेटहरू आएको मैले महसुस गरेका छु।
केन्द्रबाट आएर तपाईँहरूले बिर्तामोडमा बडी ग्यारेज सेकेन्ड मिस्टर कञ्चनजङ्घा एकदमै उत्साहपूर्ण हुँदैछ होइन?
पक्कै पनि हुँदैछ। एथलेटहरू भर्खरै गएको अवस्था छ, अलि ढिला भयो, त्यसको लागि नै एथलेटहरू चाहिँ अब खाना खान पाएको अवस्था छैन, उनीहरू चाहिँ लोडिङ गर्न पाएको अवस्था छैन। भर्खरै सकाए पनि हामीले अझै पनि हामी अझ आधी घन्टा कुर्ने भन्ने यहाँ आयोजक टिमले भनेका छौँ, किन एकदम गर्मीले हाम्रा एथलेटहरू आइपुगेको अवस्था पनि छैन। हामी एकैछिन कुर्छौँ पनि अब।
Thank you, thank you, thank you. नमस्ते।
हजुर नमस्ते।
गेमको पूर्व सन्ध्यामा एकदमै खटिराख्नु भएको छ अफिसियल टिममा बसेर, कस्तो भइरहेछ अहिले?
हजुर एकदम रमाइलो पनि भइरहेको छ होइन।
खेलाडीहरू कस्तो कस्तो आउनु भएको छ?
खेलाडीहरू सबैजना राम्रै हुनुहुन्छ।
ट्याग नम्बर कतिसम्म ट्याग नम्बर आउट भइसक्यो अहिलेसम्म?
हजुर भन्नुहोस् न। हाम्रो ट्याग नम्बर 21 सम्म चाहिँ आउट भएको छ।
21सम्म आउट भइसक्यो, अनगोइङ छ है।
हजुर हजुर हजुर
हस्, एकदमै खट्नु भएको छ, गेमलाई एकदमै सक्सेस बनाउनु होला।
हजुर हस्, thank you.
धन्यवाद। नमस्ते।
नमस्कार।
तपाईँ पनि आयोजक टिममा बसेर खटिराख्नु भएको छ, कस्तो छ अहिलेको खेलाडीहरूको अवस्था अनि खेलाडीहरू कति आउनु भएको छ, के छ?
हजुर, खेलाडीहरू राम्रैसँग उपस्थित भइराख्नु भएको छ। हामीले सोचेभन्दा नि राम्रो राम्रो खेलाडीहरूको उपस्थिति छ र राम्रै छ अहिलेसम्म।
पछिल्लो समय बिर्तामोड झापा प्रदेश नम्बर 1 मा हामी एथलिट सँगसँगै हाम्रो लेडिजहरूले पनि बडी बिल्डिङलाई त्यति नै धेरै माया गर्नुभएको छ र टेक्निकल टिममा बसेर जति धेरै उहाँहरूको यो सपोर्ट सहयोग पाएको छौँ, यो पनि बडी बिल्डिङ इन्डस्ट्रीको लागि प्रदेश नम्बर 1 को लागि पनि एकदमै खुसीको कुरा। तपाईँहरूलाई पनि एकदमै धन्यवाद। यो गेमको धेरै धेरै शुभकामना तपाईँ अफिसियल टिमलाई पनि।
हजुर, धन्यवाद हजुरलाई पनि।
Thank you. नमस्ते राजेशजी, एकदमै रसमा अनि यस्तो धेरै गर्मीमा कस्तो भइरहेछ पूर्व सन्ध्या गेमको?
नमस्ते। यो हाम्रो सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ आफै एउटा राष्ट्रिय खेलाडी भएर हाम्रो यो गेमको शोभा बढाउन त्यत्रो टाढा तपाईँको काठमाडौँबाट झापासम्म यस्तो 41 डिग्रीको गर्मीमा पनि आइदिनु भएको छ, त्यसको लागि त म तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Thank you, thank you.
र अहिलेको हाम्रो यो आजको जुन अहिले यो गतिविधि देखिरहनु भएको छ, यो चाहिँ हाम्रो वेट नाप्ने कार्यक्रम गरिरहेछौँ र यसको हामी अन्तिम अन्तिम घडीमा छौँ र केही समय चाहिँ खेलाडीहरू आउने क्रम छ कि भन्ने एउटा उसले चाहिँ हामीले आधी घन्टालाई यसलाई वेटिङ उसमा राखिरहेछौँ।
आज हामी वेइङ लगभग लगभग सकिसकेको अवस्था छ र तपाईँ एज आयोजक यो सेकेन्ड मिस्टर कञ्चनजङ्घाको ब्याकबोन मध्येको एउटा राजेश गिरी, तपाईँले खेलाडीप्रतिको उत्सुकता कस्तो अवस्थामा देख्नु भएको छ?
वेल, म यो दोस्रो मिस्टर कञ्चनजङ्घाको सचिव जस्तो गरिमय पदमा मलाई विश्वास गरेर राखिदिनु हुने हाम्रो आदरणीय गुरुहरू दाईहरू बडी ग्यारेज का चाहिँ आदरणीय दाई राम दाहाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो लायक सम्झिनु भयो है।
र योपालिको गेम अलिकति हामीले धेरै भिन्न प्रकारले गर्दैछौँ। धेरैवटा फेसिलिटिजहरू दिएको छौँ, धेरैवटा खेलाडीलाई चाहिँ उत्सुकतापूर्ण उहाँहरूलाई चाहिँ प्रज्वल होस्, उहाँहरूलाई चाहिँ उहाँहरूको ऊर्जा बढाउनलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सपोर्ट हुने खालका गतिविधिहरू जस्तै आउने जाने बस्ने खाने जस्ता विभिन्न चाहिँ उहाँहरूलाई हामीले सपोर्ट गर्ने कार्यक्रम पनि यो दोस्रो मिस्टर कञ्चनजङ्घामा राखेको छौँ। र आज यो वेट नाप्ने कार्यक्रम सकिए लगत्तै हामी 3 बजेदेखि फेरि हाम्रो बिर्तामोड अतिथि सदन भवनमा हामी चाहिँ यो हाम्रो सिलेक्सन प्रतियोगिता राख्ने पनि कार्यक्रम हामी गर्दैछौँ 3 बजेतिर।
Thank you Rajji. धेरैले सुनिसक्नुभयो, हामी वेइङमा छौँ, गेमको पूर्व सन्ध्या, खेलाडीहरूको वेइङ भन्ने बित्तिकै वेट लिने, उहाँको कुन क्याटेगोरीमा कुन एथलिटलाई पठाउने, यो यस्तै कार्य हो। हामी अब कन्टिन्यू तपाईँसँगै रहनेछौँ। हामी एथलिटको back stage, stage, behind the scene के के हुँदो रहेछ र यस्तै सबै कुरा चाहिँ कभर गर्ने कोसिस गर्नेछौँ। र टिमलाई, जुन टिममा बसेर राजेशजीले जुन आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई एकदमै धन्यवाद। र बडी ग्यारेजमा अहिले हामी जुन वेइङ सकिन सकिन लागेको अवस्थामा छ, जति पनि तपाईँहरूको अफिसियल टिमले जुन लेभलको एउटा खट्नु भएको छ, यो एकदमै हामीलाई पनि खुसीको कुरा र सफलताको शुभकामना दिन्छौँ।
धेरै धेरै धन्यवाद।
Wish you all the best.
साथै मैले यो चाहिँ एउटा खेलकुद क्षेत्रलाई सम्बोधन गर्नका लागि म यहाँ थोरै छोटो समय दिएँ। यसमा माफी पनि चाहन्छु, किनभने हामीले पूर्ण समय लिन नसकेको कारणले मैले छोटो समयका साथ यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई र स्वागत पनि म गर्न चाहन्छु। आजको यो दोस्रो मिस्टर कञ्चनजङ्घा र बडी ग्यारेजको तेस्रो संस्करणमा आउनुभएका पाल्नुभएका सम्पूर्ण विशेष अतिथि र प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू लगायत जजेस टिमलाई म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको ऐतिहासिक प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण र पाल्नुहुने अरू सम्पूर्ण साथीभाइ तथा महानुभावलाई म विनम्र अनुरोधको साथ म आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। एकछिनमा शिवलाल श्रेष्ठ र शिव मुखिया दाई हुनुहुन्छ, उहाँहरू इन्टरनेसनल जजेसहरू हुनुहुन्छ भने आजको प्रमुख निर्णायक भूमिका खेल्ने हुनुहुन्छ राजेन्द्र रत्नबहादुर, उहाँ राष्ट्रिय खेलकुद परिषदका प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ, उहाँ पनि एकछिन जज हुनुहुन्छ। त्यसै गरी अन्य जजहरूमा म उहाँलाई नाम लिनुपर्दा तपाईँको झापाको तर्फबाट हुनुहुन्छ उहाँ सृजराज भण्डारी, उहाँ पनि नेसनल जज हुनुहुन्छ भने काठमाडौँदेखि आइपुग्नु भएको छ जजेसमा केशव नागा, उहाँ पनि नेसनल जज हुनुहुन्छ भने हाम्रो मोरङ विराटनगरबाट पाल्नुभएको जजेस हुनुहुन्छ नवनीत प्रधान, उहाँ पनि नेसनल जज हुनुहुन्छ भने अर्को हाम्रो सुनसरी जिल्ला धरानबाट पाल्नुभएको छ जजेस नेसनल जज हुनुहुन्छ कविराज प्रधानाङ्ग हुनुहुन्छ र अर्को जजेस हुनुहुन्छ हाम्रो झापाकै मेरो मित्र दिपेश पाठकजी, उहाँ पनि नेसनल जज हुनुहुन्छ।
Hello hello hello, प्रदेश नम्बर 1 बिर्तामोड झापामा हामी सेकेन्ड मिस्टर कञ्चनजङ्घाको प्रिजनिङ राउन्ड ब्याक स्टेजमा छौँ। हामी ब्याक स्टेजमा हाम्रो पहिलो खेलाडीबाट तपाईँलाई इन्ट्रोड्युस गराउँदैछौँ। ब्याक स्टेज राजाको नाम
मेरो धर्मराज खापुङ हो।
Dharmaraj Khapung, weight champion athlete coach. एकचोटि कोचको पनि फेस हेरौँ न हामी।
रजिन बज्राचार्य।
Rajin Bajracharya champion weight champion. कस्तो लागिरहेछ राजा?
एकदम ह्याप्पी एक्साइटेड लागिरहेको।
एथलिटको लागि काठमाडौँदेखि आउनु भएको छ रजिन बज्राचार्य आफ्नो एथलिट लिएर। कस्तो गर्मी गर्मी फिल भएको छ?
एक्चुअली मभन्दा पनि बुद्धिजङ कार्की हुनुहुन्छ उहाँको गुरु चाहिँ, उहाँबाट हो।
ओके, बुद्धिजङ कार्की तै पनि
म पनि उहाँकै स्टुडेन्ट हो, उहाँ हेल्पिङ ह्यान्ड हो आज म चाहिँ खास गुरु चाहिँ बुद्धिजङ कार्की हो उहाँको।
हेल्पिङ ह्यान्ड। यस्तो धेरै गर्मीमा काठमाडौँबाट आएर एथलिटले यो प्रेप गर्दै गर्दा कस्तो फिल भइरहेछ? कतिको गाह्रो छ?
अब गाह्रो त गाह्रो छ, त्यही पनि गेम भनेपछि अलिक इन्ट्रेस्ट लिने भएर चाहिँ अब यो गर्मी सर्मी नभनी।
डेडिकेसन। हामीले तपाईँलाई इन्ट्रोड्युस गरायौँ ट्याग नम्बर 1बाटै। Tag number 1 Bhutang Limbu, wish you all the best. हामीले तपाईँलाई इन्ट्रोड्युस गरिसक्यौँ ट्याग नम्बर 1बाट आजको पहिलो एथलिट, सँगसँगै 55 केजी वेट क्याटेगोरीका एथलिटहरू हाम्रो ब्याक स्टेजमा तयारी हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ। राजा, तपाईँको नाम?
मेरो नाम दिवस श्रेष्ठ।
Diwas Shrestha. Wish you all the best. तपाईँ?
म Virendra Kumar Chaudhary from Dubai.
Virendra Kumar Chaudhary From Dobhi.
From Dubai.
कस्तो छ तयारी?
Yes sir. तयारी ठिक ठिकै छ र नेचुरल तयारी गरिरहेछ होइन।
नेचुरल तयारी।
यो बडी बिल्डिङ सो तपाईँ हुँदाखेरि खेलाडीको लागि जस्ट फेस्टिभल होस् होइन, फेस्टिभल जस्तो लाग्छ होइन। फेस्टिभल जस्तो लाग्दाखेरि हामी चाहिँ खेलाडीलाई हौसला पताल होस् भनेर पार्टिसिपेट गरे।
तपाईँले बडी बिल्डिङलाई, खेलाडीलाई, बडी बिल्डिङ एथलिटलाई माया गर्नुभएको छ, यो नै सबैभन्दा ठुलो कुरा।
हजुर हजुर हजुर, एकदम।
एकदमै wish you all the best.
Thank you sir.
Keep continue your dedication.
Sir, thank you sir.
Wish you all the best. Hamalji हुनुहुन्छ ट्याग नम्बर 4मा, खैरो खैरो कपाल, हाँस्नु भएको छ मन त। कस्तो छ तयारी?
ठिकै छ, राम्रै छ,
हेर्दैछु। Wish you all the best. तपाईँको क्याटेगोरी टफ क्याटेगोरी छ। हाम्रो पवित, के छ पवितजी?
सब ठिक छ।
ल, wish you all the best. लाइनमा गइसक्नु भएको छ, तपाईँलाई पनि wish you all the best है।
म खेलाडीको इन्ट्रोडक्सन गर्न चाहेँ फेरि एकपटक मैले। ट्याग नम्बर 1 का धर्मराज खोपाङ, उहाँ बेसिक जिम उर्लाबारीबाट सहभागी जनाउने हुनुहुन्छ। ट्याग नम्बर 2 का दिवेश श्रेष्ठ ग्यालेक्सी फिटनेस बिर्तामोडबाट उहाँले सहभागी जनाउने हुनुहुन्छ भने ट्याग नम्बर 3 का वीरेन्द्र चौधरी उहाँ दुबई फिटनेस दुबईबाट सहभागी जनाउने हुनुहुन्छ भने ट्याग नम्बर 4 का तेजबहादुर हमाल उहाँले बडी ग्यारेज बिर्तामोडबाट सहभागी जनाउने हुनुहुन्छ भने ट्याग नम्बर 5 का प्रवीण राजवंशी उहाँले फ्री स्टाइल फिटनेस एन्ड जिमबाट विराटनगरबाट सहभागी जनाउनु भएको छ भने आजको अन्तिम प्रतियोगी हुनुहुन्छ। अघिदेखि हामी धेरै धैर्य राख्नुभएको छ Bharat Narayan Shah, tag number 6 बिस फ्याक्ट्री जिम दमकबाट सहभागी जनाउँदै हुनुहुन्छ। र खेलाडीहरूले अब अलि ध्यान दिनु पर्ला, जजेस पनि रेडी हुनुहोला। हामी आजको सेलेक्सन राउन्डमा ओन्ली 7 इन्टरनेसनल पोज मात्रै हामी पोज डाउन गर्नेछौँ। यदि जजेसहरूको कुनै प्रतिक्रिया छ, कुनै छ भए हामी कम्पेरिजन पनि गर्न सक्ने अवस्थामा छ। जजेस रेडी? ओके, र फर्स्ट पोज आजको 7 इन्टरनेसनल पोजमा तपाईँहरूले गर्दै हुनुहुन्छ खेलाडीहरू। First pose front double arm bicep flex, relax, relax. Second pose front lat spread flex, relax. Third pose side chest with calf any side, एकै साथमा flex. Fourth pose back double arm bicep, एक साथमा है, तपाईँहरूले एक साथमा देखाउनु होला। Fourth pose back double arm bicep flex, relax. Pose number 5 back lat spread flex, relax. Pose number 6 side tricep any side with calf flex. Pose number 7 abdominal muscle with thigh contraction, एक साथमा flex, relax. The Relax. Judges, तपाईँहरू स्विच गर्नुहोला खेलाडी। Tag number 1, tag number 6 switch गर्ने। 1 and 6 switch. Fast, fast. 5 and 2, 5 and 2, 4 and 3 switch गर्नुभयो। Okay, 4 pose only, only 4. International pose. The first pose, front double arm bicep, flex. Relax. Second pose, front lat spread, flex. Relax. Third pose, back double arm bicep, एक साथमा back double arm bicep, flex. Relax. Fourth pose, back lat spread, flex. Relax. Additional pose, front बाट मस्कुलर पोज, एक साथमा मस्कुलर पोज, लाइनअपमा, एक लाइनअपमा, ready, flex. Relax, relax, relax. Judges, okay, धन्यवाद सम्पूर्ण 55 केजी तौल समूहको खेलाडीहरूले आजको सेलेक्सन रनमा उहाँहरूको अब नाम टप 6 हामी हाम्रो इन्टरनेसनल रुल अनुसार आइएफबिबीको रुल अनुसार हामी 6 जनाबाट हामी सेलेक्ट गर्नेछौँ। तर आजको 55 केजी तौल समूहको खेलाडीमा 6 जना मात्र छ, सायद उहाँहरू सम्पूर्ण छनौट भएको अवस्था पनि छ। भोलि अब हामी क्याटेगोरी वाइजमा हामी प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ र छैटौँ चाहिँ हामी गर्नेछौँ।
पुग्छ एकजना आउने थिएँ। र हामी 60 केजी वेट क्याटेगोरीका एथलिटलाई पनि थोरै इन्ट्रोड्युस गराउँदैछौँ। राजा, तपाईँको नाम?
मेरो नाम Jitendra Yadav.
Tag number 7 Jitendra Yadav, tag number 8 Vinod Thapa, tag number 9
Vinod Kami.
Yuvraj Basnet.
Yuvraj Basnet. Wish you all the best.
Ajay Malik.
Wish you all the best. 60 kg.
धन्यवाद म्युजिक साथीलाई। म 60 केजी तौल समूहको खेलाडीहरूको परिचय दिन जान गइरहेको छु। ट्याग नम्बर 7 का जितेन्द्र यादव, उहाँले बडी टेम्पल फिटनेस बिर्तामोडबाट सहभागी जनाउने हुनुहुन्छ भने ट्याग नम्बर 8 का विनोद कामी, उहाँले फर्स्ट स्टेप फिटनेसबाट सहभागी जनाउनु भएको छ, उहाँले पनि बिर्तामोडबाट सहभागी जनाउने हुनुहुन्छ। ट्याग नम्बर 9 का युवराज बस्नेत, उहाँले बडी ग्यारेज बिर्तामोडबाट सहभागी जनाउनु भएको छ भने आजका अन्तिम प्रतियोगी हुन्छ 60 केजी तौल समूहको ट्याग नम्बर 11 अजय मलिक, उहाँले नेपाल पुलिस क्लब हेटौडाबाट सहभागी जनाउने हुनुहुन्छ। जजेस रेडी हो? खेलाडीहरू तपाईँहरूले ध्यान दिनुहोला, एक पटकमा लाइनअपमा एकै साथमा पोजिङ देखाउने हो है, पोजिङ देखाउनु, कसैले अगाडि कसैले पछाडि नगर्नु होला। र तपाईँहरूले।
7 इन्टरनेसनल पोज देखाउँदै हुनुहुन्छ। The first pose, front double arm bicep, flex, relax. Pose number second, second pose, front lat spread, flex,
Relax. Third pose. Side chest, any side with calf. साथमा flex. Relax. Fourth pose. Fourth pose. Back double arm bicep. Back double arm bicep. Flex. Relax. Relax. Fourth pose. Back lat spread. साथमा flex. Relax, relax, relax. Fifth pose. Side tricep. Side tricep. Any side. Flex. Relax. Pose number 7. Abdominal muscle or thigh contraction. एक साथमा flex. Relax, relax. The additional pose, muscular pose. Flex. Relax, relax. Number 7 and 11 switch गर्ने and दुईजना स्विच गर्ने, 8 र 9 स्विच गर्ने। Number 11. तपाईँहरूले 4 international pose and additional pose. Ready? The first pose, front double arm bicep. Flex. Relax. Second pose, front lat spread. Flex. Relax. Back double arm bicep. Flex. Relax. Fourth pose, back lat spread. Flex. Relax. One more additional muscular. साथमा अलि नजिकबाट, साथमा अलि नजिकबाट। ओके, एक साथमा फ्लेक्स। Relax, relax. जजेस, धन्यवाद खेलाडीहरूलाई, मार्शल साथीलाई उहाँहरूलाई ब्याक स्टेज लगिदिनु होला लाइनअपमा। यसै गरी आजको 60 केजी तौल समूहको पनि सेलेक्सन राउन्ड सकेको अवस्थाको छ।
हामी ब्याक स्टेजमै छौँ र ब्याक स्टेजको सेक्रेट बिहाइन्ड the scene के हुन्छ एथलिटको यही कुरा देखाउँदैछौँ र athlete champion with champion. Hello Binita Rai pro IFBB pro,
Hello. हजुर,
तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न।
म आफै चाहिँ IFBB pro Binita Rai.
यति भन्दै गर्दाखेरि म उहाँको इन्ट्रोडक्सन आफै दिन्छु। बडी बिल्डिङ इन्डस्ट्रीमा हामीले प्रो कार्ड भनेपछि सबै एथलिटले हामीले जिउ गर्नुपर्छ। जिउ गरेँ तपाईँलाई।
हजुर, धन्यवाद छ।
अनि सनम भाइ, कस्तो लागिरहेछ, तयारी कस्तो भइरहेछ?
हो, एकदम ठिक छ।
यो च्याम्पियनको टिमले तयारी गर्दैछ।
च्याम्पियनको टिमले च्याम्पियन बनाउँदै हुनुहुन्छ।
यो एनर्जी सँगसँगै हामी सबै एथलिटहरूको ब्याक स्टेज कसरी तयारी हुँदो रहेछ, एभ्री एथलिटको हिडन सेक्रेट के रहेछ त्यो पनि खोज्ने कोसिस गर्दैछौँ। के छ यहाँ hidden secret?
Hidden secret त खासै केही छैन। अब यो ब्याक स्टेजमा हाम्रो नर्मली ट्यानिङ हो होइन, तर हामी चाहिँ अझै हाम्रो टाइम त छ, तर पनि अलिकति समय लिएर होइन राम्रोसँग एथलिटलाई ब्याक स्टेज पनि प्रिपेयर गर्ने टाइम भएन, किनभने रस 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 देखिरहेको हुन्छु प्रायः म होइन। अब म चाहिँ इभन अहिले कति हाम्रो 60 चल्दैछ, नर्मली 65 आएपछि 70को हतार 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 गर्छ क्या, तर हामी चाहिँ 60 आउँदा नै किन नगर्ने भनेर जस्ट ढुक्क साथमा।
Wish you all the best यो स्क्वाडलाई नै, pro squad.
Yeah, thank you so much हजुर।
Thank you, thank you, thank you.
यो पसिनाहरू क्या, यो स्वेटहरू क्या। Okay okay Raja, good luck. Thank you, good luck. Rest गर है। बिहाइन्ड the stage, back स्टेजमा के हुन्छ यो हिडन सेक्रेट भन्दा भन्दै हामीले छुट्याउनै नहुने हाम्रो च्याम्पियन एथलिट हर्क राई, छुट्याउनै नहुने भन्दा पनि एकदमै वेल डेडिकेटेड, एकदमै मेहनती एथलिट हर्क राई।
नमस्ते,
नमस्ते, के छ राजा खबर?
एकदम फिट एन्ड फाइन,
जहिल्यै हाम्रो भेट हुन्छ प्रेपको टाइममा मात्रै होइन?
ह्याप्पी छु एकदम। हजुर हजुर,
कस्तो फिल भइरहेछ आज?
एकदम ह्याप्पी छु है। गेम स्टेज चढ्नु पाइरहेको छु, धेरै खुसीको कुरा छ।
Back to back stage Harka Rai आउँछ भनेर हर्क राईको फ्यान फलोवरहरू कस्तो छ अहिले?
yes, अहिले बढ्दैछ बढ्दैछ।
बढ्दैछ। हामी एथलिटले लिने र कमाउने भनेकै फ्यान फलोवर पनि हो होइन?
यस यस, भर्खर भर्खर अस्ति भर्खर भएको च्याम्पियनमा पनि अब त्यस पछाडि बढ्दैछ भन्नुपर्छ। मिस्टर
हर्क राई भनेपछि अहिले स्टेज नै हल्लिन्छ, हर्क राई आउँदैछ भनेपछि। Wish you all the best.
त्यो थियो। Thank you.
हामी हर्क राईको बारेमा त्यति धेरै भनिराख्नु पर्दैन। अहिले पछिल्लो समय राइजिङ स्टार हर्क राईलाई wish you all the best. Hello Raja, tag number 2, 55 KG stage गरेर आउनुभयो।
हजुर,
Is the first or
यो मेरो दोस्रोचोटि हो।
दोस्रो?
हजुर,
कस्तो भयो आजको स्टेज?
पहिलेभन्दा चाहिँ कन्डिसनिङहरू अझै राम्रो भएको छ अनि राम्रो छ पहिलेभन्दा चाहिँ।
हामी तपाईँहरू जस्तो एथलिटलाई पनि एकदमै मनैबाट बडी बिल्डिङ इन्डस्ट्रीमा, फिटनेस इन्डस्ट्रीमा welcome गर्छौँ, छोड्नु हुँदैन है।
हस्, धन्यवाद। हस् हस्।
तपाईँ कोबाट इन्सपायर हुनुभयो?
इन्सपायर आफै गर्दै गएपछि आफै मन लाग्न थाल्यो यो फिल्डमा।
If समवान कसैलाई फलो, तपाईँले कसैको लागि म फलानुलाई चाहिँ एकदमै फलो गर्छु भन्ने कोही छ एथलिट?
त्यस्तो बाहिरको बडी बिल्डरहरूलाई, फिटनेस इन्फ्लुएन्सरहरूलाई हेरेर चाहिँ मन लाग्न थालेको। त्यस्तो यही चाहिँ भन्ने छैन, सबैदेखि इन्सपायर भएको भनौँ न।
ओके, हेल्दी रहनको लागि तपाईँ आफू त एथलिट भएर आउँदै हुनुहुन्छ, सबैलाई मोटिभेट गर्नुहोस्, फिटनेस इन्डस्ट्रीलाई हेल्दियर बनाउने कोसिस गर्नुपर्छ है।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
Wish you all the best है।
Thank you दाइ।
See you.
हस्।
हामीले जब स्टेजमा, ब्याक स्टेजमा यो कुरा पनि खोज्छौँ, हिडन ट्यालेन्ट्स अनि बिहाइन्ड the scene के हुँदो रहेछ, को एथलिट कसरी आयो अनि एथलिटको स्क्वाड कस्तो हुँदो रहेछ हेर्दै हुनुहुन्छ। जिन्समै भयो भने कति मेहनत छ साथीको, आफ्नो साथीको बारेमा।
ऊ चाहिँ मेरो जिम पार्टनरै हो। मलाई चाहिँ उसले इन्सपायर गरेको हो। हुन त मभन्दा धेरै सानो हो। He's just 19 year old. 19 year ओल्डमै उसले धेरै नै क्यापेबल बोकेको मान्छे छ। त्यही भएर म चाहिँ ऊबाट धेरै नै इन्सपायर हुन्छु। एभ्री डे नै उसले मेरो केयर पनि गरिरहेको हुन्छ। We are like brothers, होइन?
I really hats off you guys.
अनि
That's the way. यो चाहिँ फिटनेसको गुड पोइन्ट हो। सी, हामी मेरो फिटनेसले सधैँ तपाईँको फिटनेसको कुरा गर्छ, मेरो फिटनेसको बारेमा एउटा एथलिटले उसको स्क्वाडको बारेमा कुरा गर्छ। Wish you all the best. यो टिमलाई keep continue.
thank you, thank you very much.
एक साथमा फ्रेड डबल।
साथमा flex. Relax. Fourth pose. Fourth pose. Back double arm bicep. साथमा, एक साथमा flex. One more additional, one more additional, muscular. फ्रन्टबाट मस्कुलर flex साथमा। Relax, relax, relax. जजेस, धन्यवाद छ एथलेट साथीहरूलाई, मार्शल साथीलाई, उहाँहरूलाई ब्याक स्टेज लगिदिनु हुन बिदाई गरिदिनु धन्यवाद छ। भोलि उहाँहरू फाइनल राउन्डमा प्रवेश गर्ने हुनुहुन्छ। फिटनेसबाट सहभागी जनाउँदै हुनुहुन्छ भने ट्याग नम्बर 21 का सागर राई, उहाँले मितेरी स्पोर्ट्स क्लबबाट धरानबाट सहभागी जनाउने हुनुहुन्छ।
Relax, relax. जजेस। यसै गरी आजको सेलेक्सन राउन्डमा जम्मा एथलेट 3जना मात्र भएको थियो, जजेसलाई अरू कम्पेरिजन गर्न आवश्यक रहेन। मार्शलले एथलेटहरूलाई पछाडि ब्याक स्टेज लगिदिनु होला। धन्यवाद छ सम्पूर्ण खेलाडीलाई। भोलि फाइनल राउन्डमा तपाईँहरू उपस्थित हुनेछौँ।
ब्याक स्टेजको अन्तिम अन्तिममा छौँ, 75+ क्याटेगोरीमा। हामीसँग ट्याग नम्बर 19 नाम
नाम सन्दीप गिरी।
सन्दीप गिरी। यति भन्ने बित्तिकै तपाईँले धेरैले चिनिसक्नुभयो। रिसेन्टली च्याम्पियन
हजुर, 2000 अब 89को हो, ए 79को हो है।
79को ब्याक स्टेज कस्तो भयो, कस्तो छ अहिलेको तयारी सन्दीपजी?
फिलिङ लिटल एक्साइटेड भन्नु पऱ्यो अब के भन्नु। अनि अब स्टेजमा उत्रिनु पर्दा केही न केही अलिकति एक्साइटेड त भइहाल्छ, त्यही हो।
हामी सबै एथलिटहरूको ब्याक स्टेज देखाउँदैछौँ। आज हामी अन्तिम अन्तिम अवस्था 75 प्लस, यो कति लामो 70 प्लस कति लामो तयारी सन्दीप?
मेरो त बिचबिचमा अलिकति मेरो दाइ बितेर पनि अलिकति बिग्रियो बिचमा होइन, तयारी त लामै थियो तर बिचमा अलिकति गडबड भयो, मेरो दाइ बित्नु भयो बिचमा।
एकदमै सरी सन्दीपले जुन कुरा गर्नुभयो। हाइली मोरलको साथ stage is your Sandeep, wish you all the best.
Thank you so much.
हामी कन्टिन्यू लाइभमा छौँ। हाम्रो प्री जजिङ राउन्ड र final round episode to episode तपाईँ क्लिक गरेर हेर्नुहोला। फाइनलसम्म हामी हरेक एथलिटलाई फलो गरि नै रहेको छौँ। Thank you.
धन्यवाद दाजु।
नमस्ते।
नमस्कार, म प्रसिद्ध।
प्रसिद्ध ट्याग नम्बर 20 प्रसिद्ध, wish you all the best. Deepak
हजुर, अल गुड। ल।
Tag number 18, wish you all the best.
Okay judges ready? एथलेटहरू तपाईँले पनि 7 इन्टरनेसनल पोज पोज डाउन गर्दै हुनुहुन्छ। The first pose from double arm bicep flex. Relax, relax. Okay, second pose. Front lat spread, flex. Relax, relax. Third pose. Side chest, flex with calf. एकै साथमा। Relax, relax. Fourth pose. Back double arm bicep, flex. Relax. Fifth pose. Back lat spread with calf. Flex. Relax. Pose number 6, side tricep with calf. Any side. Flex. Relax, relax. Pose number 7. Abdominal muscle with tight contraction. साथमा flex.
Relax. Okay, additional pose, muscular pose, एक साथमा flex. Relax. Judges. यसै गरी आजको सेलेक्सन राउन्डमा प्लस 70 केजी तलसम्म सेलेक्सन राउन्ड पनि सकेको अवस्था।
प्री जजिङ राउन्ड सकिसकेको छ र हामीले आजको हाम्रो जजेस प्यानलमा हाम्रो सिनियर जजेसहरूलाई हेर्दै हुनुहुन्छ तपाईँहरू। हामी जजेसहरूबाट आजको खेलाडीहरूको पर्फर्मेन्स र कस्तो अवस्थामा खेलाडी आउनुभयो। हेलो दाजु, नमस्ते।
हेलो नमस्ते सुरेश भाइ।
दाजु, कस्तो भयो आजको प्री जजिङ राउन्ड र तपाईँको अनुभव?
मेरो अनुभवमा चाहिँ जजेसलाई एकदम सेटिस्फाई छ होइन, खेलाडीहरूले पनि राम्रो प्रस्तुति गरेछ र हामीले पनि त्यो अनुसार चाहिँ राम्रो एउटा निर्णय गर्न पाएछौँ।
जजमेन्ट फेयर एन्ड ट्रान्सपेरेन्सी हुन्छ, यसमा ढुक्क बस्दा हुन्छ नि हामी एथलिट।
खेलाडीहरूले एकदम सन्तुष्टि गरे हुन्छ, हामीलाई पनि त्यसमा चाहिँ कुनै पनि यो तलमाथि यो माथि भयो भन्ने हामीलाई छैन, जसले मेहनत गर्छ त्यसले पाउनुपर्छ भन्ने नै हो।
Thank you, thank you, thank you दाजु। सँगै हामी हाम्रो जजेस प्यानलमै छौँ र आजको प्री जजिङ राउन्डमा हाम्रो जजेस एकदमै सिनियर जजेस शिव मुखियाजी हुनुहुन्छ। गुरु, यहाँलाई स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद।
आजको प्री जजिङ राउन्ड सकिसकेको छ र तपाईँको अनुभव र आजको हाम्रो स्टेजमा जति आउनुभयो एथलिटहरूको पर्फर्मेन्स कस्तो थियो?
अब आजको पर्फर्मेन्स चाहिँ सबैको ठिकै छ, मलाई बेस्ट नै दिएका छन् साथीहरूले। अब आज त प्रिजजिङ मात्रै हो, मलाई लाग्छ यो सायद प्रिजजिङ नै फाइनल हुन्छ।
धन्यवाद। हामीले सँगै हाम्रो जजेसहरूसँगै छौँ अहिले र हाम्रो जजेसहरूले आजको प्री जजिङ राउन्डमा कस्तो देख्नुभयो र हाम्रो एथलिटहरूको लेभल अप भयो या भएन र जजेसहरूले कस्तो नजरबाट हेर्नुभयो? यहाँलाई स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद। अगाडिको कम्पेयरमा हेर्ने हो भने यो टाइम चाहिँ अझै प्लेयर्सहरू चाहिँ बढी एक्साइटेड भएको देख्न पाइयो र प्लेयरहरूले पनि यो अपकमिङ डेजमा चाहिँ अझै बढी मेहनत गरेको पनि पाइयो र प्लेयरहरूको अलिकति पहिलाभन्दा भनौँ न के अरे बडी स्ट्रक्चरदेखि फिटनेसदेखि मस्कुलारिटीदेखि लिएर सबै कुराहरूमा अलिकति चाहिँ पहिलाभन्दा राम्रो पाएँ अहिले मैले।
हामीले आजको प्री जजिङमा फेयर एन्ड ट्रान्सपेरेन्सी हुन्छ, ढुक्क बस्दा हुन्छ होइन?
यो 100% हो। यसमा चाहिँ 1% या 0.5% पनि तपाईँले शङ्का नगर्नु होला। हामीले देखेको जुन एकदम जुन पोइन्टले हामी हेर्छौँ होइन, जुन जजमेन्ट गर्छौँ त्यसमा एक इन्च पनि तलमाथि हुँदैन र एकदम 100% एकुरेसी हुन्छ यसमा।
धन्यवाद यहाँलाई, thank you. हरेक इभेन्टमा हरेक स्पोर्ट्समा त्यसको ब्याकबोन हुन्छ र सेकेन्ड मिस्टर कञ्चनजङ्घाको ब्याकबोन पावर बाई रामबहादुर दाहाल, तर रामबहादुर दाहालको पनि पावर चाहिँ दाई हुनुहुन्छ। दाई नमस्ते, मेरो फिटनेसमा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज एज अ गेस्ट अतिथि र प्री जजिङ राउन्डमा नजिकै बसेर हाम्रो एथलिटहरूलाई हेर्नुभयो, कस्तो थियो दाई इम्प्रुभमेन्टहरू खेलाडीहरूको?
अब यो खास गरेर के छ भने हामीले अपेक्षा गरे भन्दा अलिक कम खेलाडीहरूको उपस्थिति भयो, यो कुरामा हामीलाई अलिक दुःख लागेको छ। तर यो mister Kanchenjunga body building championship हामी दोस्रो सेसनमा आइसके आउँदै गर्दाखेरि यसप्रति खेलाडीहरूको र जजेसहरूको जुन एउटा पार्टिसिपेसन छ र अडियन्सहरूको पनि त्यस्तै उत्साहजनक उपस्थिति देखियो र यो कुराले हामीलाई थप प्रेरणा मिलेको छ। आगामी दिनमा हामीले अब कल्पना गरे अनुसार काम भयो भने मिस्टर कञ्चनजङ्घालाई हामी नेसनल लेभलमा लाने हाम्रो योजना छ।
Thank you, wish you all the best.
Thank you.
यो टिमलाई, यो पावर बाई बडी ग्यारेज रामबहादुर दाहालको स्क्वाडलाई, प्रदेश नम्बर 1लाई, समग्र बडी बिल्डिङ इन्डस्ट्रीलाई हजुरहरू जस्तो व्यक्ति पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ। सधैँ माया गरिदिनु होला हामीलाई।
हस्, धन्यवाद।
रामबहादुर दाहाल मन्द मुस्कानमा हुनुहुन्छ, क्लोज गरिदिनुहोस्। कस्तो भयो आजको pre judging?
सोचेभन्दा अलिकति खेलाडीहरू, खास खेलाडीहरूकै लागि हो यो प्लेटफर्म। जति जस्तो सोच्यो त्यति चाहिँ आउनु भएन, खोइ कन्टिन्यू गेम भएर पनि होला होइन, तर ठिकै छ। त्यही पनि अब भने जस्तो खेलाडीहरू राम्रो क्वालिटीको आउनुभयो, त्यसमै म खुसी छु। म एउटा खेलाडी भएको नाताले अब यसलाई अब आज प्रिजजिङ राउन्ड हेर्दाखेरि भोलि झन् राम्रो हुन्छ, किनभने आजभन्दा भोलि धेरै राम्रो हुन्छ खेलाडी। त्यो म आफै खेलाडी भएको नाताले गर्दाखेरि मलाई त्यो थाहा छ। त्यसले गर्दाखेरि भोलिको दिन कुर्न बाँकी छ, त्यही हो।
Thank you, wish you all the best यो टिमलाई नै र हामीलाई कन्टिन्यू हेर्नुहोला। हामी हरेक खेलाडीको, हरेक अफिसियलको ब्याक स्टेज पनि, ब्याक एन्ड पनि कस्तो हुँदो रहेछ, कसरी तयारी गर्दो रहेछ र स्टेज कस्तो हुँदो रहेछ, अफिसियलले तयारी कसरी गर्नुहुँदैछ, यो सबै कुरा कन्टिन्यू देखाइ नै रहेको छौँ। हामीलाई माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।